किराँत साम्य माङ्सेवा साबा मुजुलुङ पाँजम्बुको योलाङदाक मुबेवा सेवा को आयोजक समिति ज्यूहरूतर्फ धेरै धेरै धन्यवाद दिँदै सम्यङ वालिङे युपा वालिङे थाक थाकुम लिङदेन हाङमा मोइगु मङसिमाङ साम्यो थाकु लिङदेन आत्मानन्द सेइङ मोहिगु मङसिमाङ साम्यो थाकुमा साम्बा पवित्राङमा लिङदेनहरूको पाउ चरण साष्टाङ्ग दण्डवत चढाउँदै आज हाम्रो जुन योलाङका मुबेवा सेवा सम्पन्न भएको जानकारी गराउँदै हिजो हाम्रो योलाङदाक मुबेवा सेवामा सङदाङगेन गोरुङ साबा, सङदाङगेन गोरुङ सामा, माङसेवा साबा, माङसेवा सामा, सिक्साम्बा सिक्साम्बा र तुतु तुङ्याङ हाङ याक्लागेन सुहाङमा केसिनेन पामाङ थामेन्दिङ मामाङ नालिगेन थाङबेन सिसागेन माङ्गेन आफूहरूतर्फपट्टि आफ्नो आफ्नो कार्यभागलाई दुःख कष्ट गरेर सम्पन्न गरिदिनु हुनेहरूप्रति पनि हाम्रो जुन म एउटा त्यति अतिथिकै रूपमा त नसुहाउला, तर पनि अतिथिको एउटा नाम परेकोले गर्दा मेरो तर्फबाट पनि, व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिँदै र संयुक्त राज्य अमेरिकाको सम्पूर्ण किराँत धर्मावलम्बी लगायत अन्य हाम्रा माङसेवा साबाहरू तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै र हाम्रो किराँत साम्य माङसेवा साबा मुजुलुङ पाँजम्बु केन्द्रीय समितिको तर्फबाट पनि दुःख कष्ट गर्नेहरूलाई धन्यवाद दिँदै आउने कार्यक्रममा पनि यसरी नै सहयोग पुर्याइदिनु हुन अनुरोध गर्दै जुन हामीले गर्नुपर्ने काम र सिक्दै जानुपर्ने काम गुरुबाट आशीर्वाद लिएर सावायाथाङ किराँतीहरूले इक्सा खाम्बेक सनारङ तरङ तङसङ सनारङ केजङ सरी चपतुङा मेदोङ मिराकमङ नाम ओमला ओमा खा ओमा माङला सनारङ पाँदै बनाउँदै सेवाले शान्तिको उद्घोष दिँदै अगाडि बढ्नुपर्ने हामीले हाम्रो जुन एकताको सूत्रलाई धैर्यतापूर्वक शान्ति तरिकाले अगाडि बढ्नुपर्ने जुन परम कर्तव्य किराँत माङसेवा साबाहरूको जिम्मामा आएकोले गर्दाखेरि जे जति कष्ट हुन्छ तपाईँ हाम्रोमा सामुमा आएको कष्टलाई नै तपाईँ हामीले पार गर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यसो भएकोले गर्दाखेरि सायद 3
दशौं वर्ष किन नहोस्, हामी
Line in. Bluetooth connected.
धर्ममा आबद्ध भएपछि लागि परेको छौँ कति भने कति हल्का फुल्का लागि परेको छौँ, कति किराँत धर्म मात्रै भनेर पनि त्यही समाजमा घुलमेल भइरहेको छौँ भने कति त्याग र तपस्याबाट पनि हामी त्यही समाजमा घुलमेल भइरहेको छौँ। तर त्यो शब्दलाई तपाईँ हामीले चिरफार गर्ने जिम्मेवारी र कर्तव्य भएकोले गर्दाखेरि सायद हामीले त्यति अप्ठ्यारो, त्यति कष्ट मानिरहनु चाहिँ पर्दैन जस्तो लाग्छ। फेरि एउटा के पनि हुँदो रहेछ भने राजनीतिकमा घुलमेल भएर तपाईँ हामी राजनीतिक शब्द र राजनीतिक परिपाटीको कार्यहरूलाई नसा नसामा छिराएको छौँ। त्यसले गर्दाखेरि पनि तपाईँ हामी धर्मको नीतिमा एकता भएर अगाडि बढ्नु कठिनाइ भइरहेको छ। गुरुले त बारम्बार मुइगु मङ्सिमाङले तपाईँ हामीलाई सुनाउनुहुन्छ, माङ्याम्बक माङसिङमा हाङसिङमा कुसिङमा कुसाङलमा कुलिङ भोगेमा माङ पहिला चिन्नु सक्नु पर्यो, त्यस पश्चात हाङ चिन्नु सक्नु पर्यो। तर तपाईँ हामी पहिल्यैदेखि नै हाङ पहिला चिन्ने पक्षमा छौँ। त्यसो भएकोले गर्दा अलिकति हामी पछाडि परिरहेको छौँ। तर यसमा पनि हामी अप्ठ्यारो नमानौँ, किन गुरु मुइगु मङ्सिमाङले भन्नुभएको छ, माङयाम्बक तङ्लारेन हाङयाम्बक कुसाक्तिक्लो भनेर। तङ्ला भनेको त युगको शब्द बुझियो, तर तपाईँ हामी हतार गर्छौँ, किनभने अरूको दर्जामा कुद्नु सकिरहेको छौँ न, त्यसले गर्दा हतार गर्छौँ। तर अरूको दर्जा भनेको कुरो 2000 वर्ष, 2500 वर्ष, 1500 वर्ष भएको छ। तपाईँ हाम्रो 136 वर्षको अवधिमा छ। यो अवधिमा तपाईँ हामी हतार गऱ्यौँ भने कसैले पलाउँदै गरेको मुनालाई पेलपाल पारेर निमन्त्रणा पार्न पनि सक्छ। त्यसै कारणले तपाईँ हामी सामाजिक मुन्धुमभित्र डुबेर, मुन्धुम भनेको नै मुम्माङ थुम्लो भन्ने अर्थ त तपाईँ हामीले बुझेकै छौँ। त्यसो भएकोले गर्दाखेरि मुन्धुमलाई नै तपाईँ हामीले चाहिँ साह्रो भन्दा साह्रो हलाउने कोसिस गर्नु पर्दो रहेछ। तपाईँ हामी आफैले भोगेको कुरो, आफैले अहिलेसम्म गर्दै लिएको के सम्बन्ध छ त भन्दाखेरि मैले अघि भने राजनीतिक शब्दमा जब हामी कुद्न थाल्छौँ, स्वार्थपन, स्वार्थमा मात्र बेसी कुदिन्छ। त्यो हो हाम्रो सेवा सावामा एउटा दुःख लाग्दो सोच विचार, साँगुरो भावना। कमसेकम तपाईँ हामीले कसैको घरमा सेवा लाउन जान्छौँ, त्यो दिन त हामीले अवश्य पनि माङप्रति त्यागेको हुन्छ र वर्षौँ उहाँहरूले सोचेर सेवा लाएकोलाई सफल पार्नको निम्ति हामी गएको हुन्छौँ।
र तर हामी के गर्छौँ त्यो समयभन्दा अति नै हतार गर्छौँ।
क्लिक क्लिक गरेर।
त्यसो भएकोले गर्दाखेरि हतार गर्ने काम चाहिँ हामीले गर्नु नहुने रहेछ भन्ने कुरो चाहिँ अघि मुइगु मङ्सिमाङले दिनुभएको उपदेशले नै हामीलाई प्रष्ट पार्छ। माङयाम्बक तङ्लारेन हाङयाम्बक कुसाक्तिक्लो।
यहाँ कहाँ लाइन पो फेरि
जब हतार गर्छौँ, सेवा दाङबारले लायो सेवा के को लागि लायो, त्यो सेवा लाउँदा के हुन्छ र त्यो सेवा नलाउँदा के हुँदैन, फल के छ, फाइदा के छ, बेफाइदा के छ, त्यो सम्बन्ध उहाँहरूले केही पनि थाहा पाउनुहुन्न।
हेर न। अहिले आफै बज्छ।
किनभने तपाईँ हामी रात दिन मन्दुम पढ्ने र पढेर हिँड्नेलाई त थाहा छैन, अनि साम्ने दाङबारलाई त के थाहा हुन्छ। वर्षमा एक खेप या चाहिँ वर्षमा दुई खेप सेवा लाउनु पर्ने हुन्छ। उहाँहरू अतासमा कता काम बितिराखेको हुन्छ, त्यो समयलाई अँगालेर उहाँहरूले सेवा लगाएको हुन्छ। र मेरो भनाइ चाहिँ हुन त यो कुरो हुनैपर्छ भन्ने होइन, कमसेकम कसैकोमा हामी सेवा लाउन जान्छौँ, सेवा लगाइसकेपछि पछाडि जुन हामीले एउटा माङ्गेना कार्यक्रम हुन्छ, माङ्गेना कार्यक्रमको यति महत्त्वपूर्ण छ कि सावा एताङ किराँतीहरूको मेन्छमगे नामिया इसाको सृष्टिको सुरुवातमा नै ढलिसकेको मान्छेलाई बचाउने कार्यक्रम हाम्रो माङ्गेना। त्यसो भएकोले गर्दाखेरि त्यो माङ्गेना कार्यक्रम जुन हाम्रो त्यो घरको माङसिङ दाङबाहरूको सेवा दाङबाहरूको माङ्गेना सुरु हुन्छ, त्यो माङ्गेना सुरु चाहिँ हामीले एकदमै ध्यान दिएर उहाँहरूलाई उपदेश दिनुपर्छ। त्यो समय मात्रै उहाँहरूलाई त्यहाँ खटाउने बसाउने, अरू बेला त हुँदैन। आज हामी सेवा किन लाउँदैछौँ? सेवा लाउनुको फाइदा के छ, बेफाइदा के छ, र सेवा लाउँदा कतिको शुद्धता हुनुपर्छ, कतिको पवित्रता हुनुपर्छ। शुद्ध भनेको के हो, पवित्र भनेको के हो, सत्य भनेको के हो, त्यो कुराहरू चाहिँ हामीले प्रत्येक हाम्रो साम्योदाङबारलाई तपाईँ हामीले सिकायौँ भने कसले सिकाउँछ? दुःख लाग्दो कुरो चाहिँ यो पनि छ। तपाईँ हामीले सिकाएको छौँ न, तपाईँ हामीले उपदेश दिएको छौँ न। त्यो मुइगु मङ्सीमाङले त्यो ठुलो ग्राउन्डमा दिएको र सेवा गरेको बेला दिएको धेरै अन्तर पर्छ फेरि। किन त्यहाँ उहाँहरूले फुलपाती चढाएको समयको उपदेश दिएको र त्यो बसेर आरामले सुनेको उपदेश दुई प्रकारको हुन्छ। त्यसो भएकोले गर्दाखेरि मेरो चाहिँ सबैमाथि नै सन्देश, हुन त म त्यति जान्ने त होइन, तर पनि मेरै एउटा आफ्नो व्यक्तिगत अनुभवले गर्दाखेरि मैले चाहिँ त्यसो गर्ने गरेको छु। सेवा लगाइसकेपछि तपाईँ हामीले एक घन्टा चाहिँ कमसेकम उपदेश दिउँ, अरू नदिउँ, यति मात्र दिउँ कि पहिला कसैले तिमी के धर्मको भने किराँत धर्मको त भन्नु पर्यो। किराँत धर्मको चाहिँ महापुरुष को हो भनेर सोद्धाखेरि महागुरु फाल्गुनन्द भन्नु सक्ने, र उहाँ कहिले आउनुभयो भन्दाखेरि 1942 साल कार्तिक 25 गते भनेर भन्नु सक्ने, र उहाँ कहिले परमधाम हुनुभयो भन्दाखेरि 2005 साल चैत कति 22 गते के समथिङ छ त्यो भन्नु सक्ने मात्र हामीले बनाउन सक्यौँ भने पनि कमसेकम एउटा सिद्धात्मक गुरु उहाँहरूलाई अर्थी उपदेश ज्ञान दिने, अहिंसा हत्या हिंसा नगर्ने, नगर्नु है भन्ने महापुरुष आएको उहाँहरूलाई यतिसम्म थाहा रहेछ कि भन्ने खालको गर्छ।
हुन्छ, ब्याट्री छैन, ब्याट्री छैन यसमा, ब्याट्री यो छ,
र त्यस पश्चात हामीले अर्को एउटा उपदेश दिन सक्नु पर्यो कि परम पूजनीय तपस्वी महागुरु फाल्गुनन्दले सिस्नु किन खायो भन्दाखेरि कतिले त भोकले खायो भन्ने पनि हुन्छन्, कतिले अनिकालले खायो भन्ने पनि हुन्छन्। तर यदि त्यो समयमा तपाईँ हामीले एउटा जीवनीहरू पढ्दाखेरि परम पूजनीय तपस्वी महागुरु फाल्गुनन्दले यदि सिस्नु खाइदिएको थिएन भने यो किराँत धर्म उहिले लोप भएर फेरि त्यही पहिलाको ठाउँमा पुग्थ्यो। तपाईँ 2005 साल चैत्र 22 गते परम पूजनीय तपस्वी महागुरु फाल्गुनन्द परमधाम हुनुभयो। 2011 साल मङ्सिर 18 गते वर्तमान मुइगु मङ्सीमाङ पुनः अवतार हुनु।
कति फेर्दा हुन्छ।
कति ग्याप भयो? 5 6 7 8 9 10 11, 6 वर्षमा झन्नै झन्नै त्यहीँ पुगेको थियो भन्ने कुरो भेटिन्छ। त्यसो भएकोले गर्दाखेरि परम पूजनीय तपस्वी महागुरु फाल्गुनन्द कति शक्तिशाली थिएछ भन्ने कुरो चाहिँ तपाईँ हामीले अहिले पनि अन्दाजले पनि मूल्याङ्कन गर्न सक्छौँ कि तपाईँ हामी अहिले नै हिमा धर्म के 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 भन्दै हामी बेला बेला यसो वाद विवाद गर्छौँ। अहिले नै कुना कब्जा कति ठाउँमा लिम्बूहरूको बिचमा गइयो भने खुकुरी उद्याउनेहरू, बाटो ढुक्नेहरू प्रशस्त भेटिन्छ। त्यो समयमा एउटा महागुरु फाल्गुनन्द दुई चारजना चेलासँग हिँड्दाखेरि के भएनन् होला, कसरी बाँच्नुभयो होला, कति दुःख लाग्दो कुरा छ। त्यसो भएकोले गर्दाखेरि तपाईँ हामीले त पृथ्वीको अङ्ग नै पाएको छौँ। त्यति ठुलो एउटा मणि, त्यति ठुलो एउटा शक्ति पाउँदा पाउँदै पनि हामी गुमाउनु खोज्छौँ कोही बेला। म चाहिँ के पनि भन्छु भने मेरै साथीभाइ, म जस्तै साथीभाइ सिकाउरे हामी शब्दी गुरुङ हौँ, हामी माङ्सेवा सबै सिकाउरेमै छौँ। किनभने हाम्रो खाजौँ अहिले हेऱ्यो भने तीन प्रकारको छ, दियो क्लास राखेहरू तीन प्रकारको चलिरहेको छ। तर त्यसमा मुइगु मङ्सीमाङले भनिरहनु भएको छ मिलेर गर्दै गर, निर्देशिका निकाल्छु, निर्देशिका आएपछि निर्देशिकाले आफै एउटा बनाएर लान्छ भनेर। त्यही छ सत्य कुरो। हिजो हाम्रो अमेरिकामा मलाई अघि बिहान यहाँ गफ गरेको थियौँ, हिजो यो सम्बन्धमा निकै ठुलो गन्थन भयो यो दियो क्लास हामी एक प्रकारको बनाउँ भनेर। हामी अहिले एक प्रकारको बनाउनै सक्दैनौँ, निर्देशिका आएकै छैन, जसरी चल्दैछ चलाउँदै गर्नु पर्यो। तर ती साथीले जसरी बनाउँछ त्यसरी पढिदिने, उसलाई त भन्नु त भएन नि, उसलाई पनि त भने कुनाथा भनेको उहाँको पनि शिर ढल्छ भन्ने हो भने एक्लै पारेर भन्नु पर्यो। त्यो कुराले गर्दाखेरि चाहिँ हामीमा माङ्सेवा सभाहरूमा अलिकति तितर बितर हुने, ए यो जान्ने भयो गुरु भयो भने भन्दा पनि गुरु हो भनिहाल्छ, नभन्दा ऊ आफ्नै तरिकाले गर्ने खालको हाम्रो चलनहरू छ नि त। त्यो अब तपाईँ हामीमा बसेको छापै त्यही हो। त्यसो भएकोले गर्दाखेरि तपाईँ हामी जसरी पनि शान्ति तरिकाले, नर्मल तरिकाले हाम्रो जुन मुन्धुमलाई कसरी पनि विश्व सामु पिराउन सक्छौँ। मुन्धुम त हामीले पाइसक्यौँ, किराँत धर्म लोप हुँदैन, यो ग्यारेन्टी हो। बरु तपाईँ हामी लोप हुन्छौँ। जो मान्छे नर्खट गर्छौँ, जो मान्छे रिसाउँछौँ, जो मान्छे साथीभाइले भनेको कुरामा सुन्दैनौँ, त्यो मान्छे आफै पछाडि पर्छौँ। फरक त्यति नै मात्रै। जति संसारमा करोडौँ मान्छे छौँ, मरेर जाँदाखेरि दुईटा सन्देश मात्रै छोडेर जान्छौँ, त्यो हो एउटा विचार, एउटा ठिकै पर्छ, अर्को त केही पनि छैन।
उतापट्टि हो कि ट्याक ट्याक
त्यसो भएकोले गर्दाखेरि अब महागुरु फाल्गुनन्दले दिनुभएको अर्थी उपदेश र विश्वलाई शान्ति बनाएर चराचुरुङ्गी पशुपक्षी प्राणीलाई कल्याण गराएर हत्या हिंसाबाट अलग्गै भएर विश्व मानवलाई एउटा सूत्रमा डोर्याउने जुन मन्त्र दिनुभएको छ, त्यो मन्त्र नै यति शक्तिशाली छ। जस्तो तपाईँ हामी अब सबै यहाँ छौँ, म एउटै मात्रै भन्छु मेरै तरिकाले, अन्त आफ्नो आफ्नो तरिकाले तपाईँ हामी सबैले जानेको छौँ। जस्तो पहिलो मन्त्र हाम्रो ओ वाहाङ भन्छौँ। वाहाङ भनेको त सरलमा सम्झिँदा त एउटा पानी न त हो नि, तर तपाईँ हाम्रो शरीरमा पानी छैन भने के हुन्छ? त्यो गइसकेको। प्रत्येक मान्छेको शरीरबाट थोपा थोपा सकिएको मान्छेको बनिएको पानी खोल्सा बन्छ, नदी बन्छ, समुद्र बन्छ। जब त्यो समुद्र पल्टेर आउँछ, न राजाको शक्तिले छेक्छ, न डाक्टरको शक्तिले छेक्छ, न साइन्टिस्टकोले छेक्छ, न कसैले छेक्छ, छेक्दै छेक्दैन। आयो आयो त्यतिखेर भन्नुभएको छ गुरुले खेम्बेला चाहिँ तेङहा ताङमै बोङ्ने माङी लप्पोङलो खेन पोना हेम्बेला नि माङ माङिन सेवा मेम्बोङ माङिन इम्बोङ माङिले आथिक्ते भने आथिक्ते, आसेप्ते भने आसेप्ते, आन्सेप्ते भने आदि अरे माङिले आदि भन्नुभएको छ नि त। त्यसो भएकोले गर्दाखेरि यति महत्त्वपूर्ण मन्त्रहरू छ। त्यसरी नै तिनवटा मन्त्र हाम्रो त्यस्तै त्यस्तै छ। त्यसो भएकोले गर्दाखेरि हामी सबैभन्दा ठुलो कुरो पहिला परिवार सुध्रिनु। परिवार सुध्रिनुको निम्ति हामी के गर्नु पर्यो भन्दाखेरि हप्तामा हुन्छ कि 15मा हुन्छ कि महिनामा हुन्छ कि परिवार एकपल्ट बसेर बिहान हुन्छ कि बेलुकी हुन्छ कि शान्ति तरिकाले कि धार्मिक उपदेशहरू कुन तरिकाले उहाँलाई दिँदाखेरि उहाँले ग्रहण गर्न सक्नुहुन्छ, आफूले भन्दा ग्रहण गर्न सक्नुहुन्छ कि वा त अरू मान्छे लाएर उहाँलाई सम्झाउँदाखेरि ग्रहण गर्न सक्नुहुन्छ। त्यसरी तपाईँ हाम्रो परिवारलाई पहिला तपाईँ हामीलाई सपोर्ट गर्ने बनाउनु पर्यो। किनभने म चाहिँ धार्मिक कुरा गर्छु, मेरो परिवारबाट चाहिँ त्यो धर्मलाई चाहिँ नराम्रो दृष्टिकोणले गरिदियो भने त मेरो सपोर्टमा त भएन, मैले गरेको कुरा त त्यो त लाग्दैन। त्यसो भएकोले गर्दाखेरि हामी त्यसरी चाहिँ लागि परी पऱ्यौँ भने तपाईँ हामी पक्कै पनि मावाकुङमा हावाकुङमा माङचोलुङ हाङचोलुङ तपाईँ हामी नपाए पनि, तपाईँ हामीले नपाए पनि कि हाम्रो छोराछोरी पना भावी सन्तानहरूले अवश्य पनि त्यो गुरुले माङसँग मागिदिनु भएको छ र मागिदिनु भएको कुरो पक्कै पनि हामी पाउँछौँ, अवश्य पाउँछ भनेर मुइगु मङ्सीमाङले भनिसक्नु भएको छ।
Line in. Bluetooth connected.
त्यो चाहिँ हामीले रात दिन नबिर्सौँ। र जुन मन्त्रहरू दिनुभएको छ, उठ्दा बस्दा खाँदा सुत्दा हिँड्दा डुल्दा बोल्दा काम गर्दा जे पनि गर्दाखेरि जुन मन्त्रहरू दिनुभएको छ त्यो मन्त्रहरूलाई हामी एकदम निरन्तरता रूपले हामीले त्यसलाई सदुपयोग गरौँ। हामी गाली श्राप बगाउन जान्छौँ, गाली श्राप बगाइसक्नु बित्तिकै हामी पृथ्वीलाई श्राप गरिहाल्छौँ। फेरि हामी श्राप त फेरि बोक्दै पहिल्यै पछि बोक्छौँ। किन एउटै तर तपाईँ हामी एउटै कुरा सम्झौँ, हामीले मात्रै थुक फ्याँक्दाखेरि पनि तरिकाबद्धले फ्याँक्यौँ, थुकलाई थु नभनिकन फ्याँक्दा पनि हुन्छ नि। थु भनिसक्दा त पृथ्वीलाई थुकिहाल्यो। पृथ्वी त एउटा साँच्चै भन्यो भने आमा हो नि त, सम्पूर्ण मानव जातिदेखि लिएर पशु पंक्षी प्राणीको एउटा आमा हो। पहिल्यै पछि हामी पृथ्वीलाई त्यसरी थुकिराखेको हुन्छौँ र थु भन्ने शब्दलाई हामीले लुकाएर त्यो थुक अर्कै तरिकाले फ्याँक्ने पनि गर्न सक्छौँ, सक्ने कुरो हो त्यो, तर व्यवहार चाहिँ हामीले त्यहाँ ल्याउनु मात्रै फरक। तर हामीलाई थाहा छ अहिलेसम्म थु भन्दाखेरि चाहिँ पृथ्वी मातालाई थुकिँदो रहेछ भन्ने कुरो पनि हामीलाई थाहा छैन, त्यो छुटाउनु नसकेको। त्यसो भएकोले गर्दाखेरि त्यो सबै मन्त्रहरू जस्तो नुहाउँदाखेरि, खाना खाँदाखेरि, सुत्दा उठ्दा त्यो मन्त्रहरूले जप्यौँ भने पनि त त्यो मन्त्र हामीले जप्ने सुरु गऱ्यौँ, त्यो मन्त्र हामीले निरन्तरता त्यो काम गऱ्यौँ भने पनि त पञ्चतत्त्वलाई शान्तिको रूपमा सनारुङ चोकमा आसुक्तुम। जब पञ्चतत्त्व सनारुङ शान्ति हुन्छ, तपाईँ हाम्रो शरीर शान्ति हुन्छ। त्यो पञ्चतत्त्वको तिनवटा तत्त्वले बाँचेको छौँ, त्यही हो वाहाङ, सुहाङ, नुहाङ। वाहाङ भनेको पानी भइगयो, सुहाङ भनेको सास भइगयो, मिहाङ भनेको अब टेम्परेचर तातो। पानी छैन भने मरिन्छ, सास छैन भने मरिन्छ र तातो छैन भने पनि मरिन्छ। यति ठुलो मन्त्र छ। अब यो मन्त्रलाई हामीले विश्वको सामुमा चुनौतीको रूपमा चिनाउनु पर्ने तपाईँ हाम्रो जिम्मेवारी छ। समितिमा रहन्छौँ, समितिको मान्छे जति पनि आउँछ, समिति भनेको 2 वर्ष 4 वर्ष आउने जाने हो। त्यसो भएकोले गर्दाखेरि म अब अहिले जुन ठाउँमा बसेको छु त्यहाँ समिति र हाम्रो माङ्सेवा साबाको एकदमै ठुलो सङ्घर्षमा परेको पनि हो। सेवा साबालाई चाहिँ समितिको अन्डरमा काम गर्नुपर्छ, समितिको अन्डरमा काम गर्नुपर्छ भन्ने देश विदेश विकसित मुलुकमा गएर त्यो खालकोहरू छ। त्यतिखेर मैले के पनि भनेको छु भने सेवा साबा समितिको अन्डरमा कहिले पनि रहँदैन। सेवा साबाले यो मुन्धुम बोकेर यहाँदेखि संसारको कुनै पनि कुनामा गएर यो मुन्धुम पढ्नु पुग्नुपर्छ। तर समितिले उसको कार्य अवधि र एरियादेखि बाहिर जान मिल्दैन। त्यसो भएकोले गर्दाखेरि समितिको अन्डरमा रहनुपर्छ, राज्यको कानुनको त्यसको परिधिभित्र पर्छ समिति, समितिको अन्डरमा रहने कि त्यति नै हो। त्योभन्दा अर्को मुन्धुमी सम्बन्धमा चाहिँ समितिभित्र रहेर काम गर्न सेवा साबालाई त्यो रोकटोक हुँदैन, किन धर्मको सीमा हुँदैन। समितिको कानुन हुन्छ, कानुनको आफ्नो एरियाको एउटा सीमा हुन्छ। त्यसो भएकोले गर्दाखेरि हामीमा त्यो पनि अन्यल भएकोले गर्दाखेरि समिति र माङ्सेवा सभामा बेला बेला द्वन्द्वहरू आइरहन्छ, बेला बेला मिसअन्डरस्ट्यान्डिङहरू भएर झगडाहरू भइरहन्छ नि। त्यो कुरोमा पनि तपाईँ हामी एकदमै धैर्य धारणा, एकदम शान्ति लिएर हामी कसरी अगाडि बढ्ने त भन्ने कुरो चाहिँ अहिलेको हाम्रो यो 21औं शताब्दीको चुनौती पनि हो। अब जुन साह्रो छ त्यसलाई नै अँगाल्नुपर्छ, जुन साह्रो छ त्यो नै माङ्सेवा सभाको टाउकोमा आउँछ। कतै गएर सैनो मिची विवाहहरू भयो, सेवा सभाकै टाउकोमा आउँछ त्यो। कतै अप्ठ्यारो घटनाहरू भयो, सेवा सभाकै टाउकोमा आउँछ। त्यसो भएकोले गर्दाखेरि मुन्धुम त एउटा बोकेर हिँडेको छौँ, तर कर्म दुई चार खाले गरिराखेको छौँ। अब त्यसमा पनि तपाईँ हामी मनमुटाव हुनु भएन, गर्दै गरौँ। गुरुले भनिरहनु भएको छ कि निर्देशिका आउँछ, निर्देशिकाले तपाईँ हामी आफै एक बनाएर लान्छ है भनेर। र त्यसो भन्दै अब समयलाई पनि ख्याल गर्नुपर्ने अवस्था है। ल पा मेन्दुक फेल्याङ आमा अभिपा, पामा फेल्याङ चापा भन्ने अब अर्थ छ। अब जस्तो चामेन्दुक सा तते रक था, थुङमेन्दुक थि निवा रक यी भन्छ। ए त तते भनेको के हो र भन्ने त छ नि, तर ततेले कहिलेसम्म हानेर लान्छ त भन्दाखेरि तपाईँ हाम्रो पुस्तौँ पुस्तौँ हजारौँ वर्षसम्म चाहिँ लान्छ। निवा यी थुङमे दुख थि निवा रक यी भन्छ, त्यसले पनि त्यही हो नि। निवा याङ यहाँ बकिन त्याङ आन्जुगुमे हेकाङ तालिक चोकमेन चिन्दाना चोकमेन हेकाङ यहाँ बकिन पुवाङ बेकाङ काम गर्नु पनि अल्छी हुन्छ, अनि घरमा अशान्ति सुरु भयो। त्यस्तो कुराहरूलाई ख्याल गरेर जति ओम नान ओमे मबोङ ओमे म नान ओमे मेन्दु पेकमा देने पेक बोङ मेन बेकमा देने पेक मेन्दु किर अब हाम्रो माङसेवा साबाहरू हाम्रो सामाजिक मुन्धुम पढ्नेलाई त त्यो कुरो लगभग प्रष्टै छ, तर पनि व्यावहारिक रूपमा मात्रै हामीले ल्याउन नसकिरहेको, किनभने हामी कलिलै छौँ नि त, तपाईँ हामी सिकाउरो छौँ। त्यसो भएकोले गर्दाखेरि यसरी बेला बेला भेला हौँ है भन्दाखेरि चाहिँ सकेसम्म एक आपसमा एकजनाले दुईजनालाई भनौँ, दुईजनाले चारजनालाई भनौँ, र होइन जाउँ एकछिन भनेर उहाँलाई फकाएर हुन्छ कि कोही अघि भनियो, कोही निकै बुझ्ने छौँ, कोही कमजोरी बुझ्ने छौँ, त्यहाँ नजाँदा पनि साथीभाइले गर्दा भइहाल्छ नि भन्ने पनि छौँ भने होइन त्यहाँ जानुपर्छ भन्ने खालको। तर हामी फेरि कुन खालको छौँ भने अलिकति उसलाई भन्दा मानेन भने रिसाउने खालको पनि छौँ। र त्यो चुनौती नै हो कि तपाईँ हाम्रो एकता एउटा सूत्रमा बाँधिने चुनौती नै त्यो हो। जब नराम्रो हुन्छ, किन भयो नराम्रो? राम्रो हुनुको लागि। जब राम्रो हुन्छ अब नराम्रो हुनुको लागि। त्यसले नै एउटा यो पर्वतीय भाषातिर पनि भन्छ नि, दुश्मन चाहिँ साथी, साथी चाहिँ दुश्मन भन्छ नि त। किनभने नजिकको साथीले त आफ्नो आनी बानी सबै जानेको हुन्छ नि त, उसले त आफूलाई मार्न पनि सक्छ। तर दुश्मनलाई त मनको कुरा दिएको हुँदैन आफ्नो बानी आनी बानी, उसले त हामीलाई त्यति सजिलैसँगले पनि गर्न त सक्दैन। त्यसो भएकोले गर्दा यो सामाजिक मुन्दुम पनि तपाईँ हामीले चलाउन जान्यौँ भने त्यो पुर्खाहरूको एउटा उखान छ नि, हतियार चलाउन जान्यो भने आफ्नो, जानेन भने त्यही हतियारले आफूलाई काट्छ भन्छ नि, त्यस्तै त्यस्तै लाग्छ। र अब माङ्सेबुङमा त हामीले हिजो पनि सानो त्यहाँ एउटा घटना जस्तो भनौँ न, एउटा घटना नभइकन फेरि त्यसको उदाहरण पनि भेटिँदैन। जबसम्म बिग्रिन्छ नि सुध्रिने मौका पनि पाइँदैन। जस्तो त्यहाँ सानोतिनो कुराहरू भयो, त्यहाँनिर एउटा राम्रो खालको हामीले सजेसन पाइयो। अनि माङ्सेबुङमा चाहिँ के छ भने Australia, America, Netherland, UK, Hong Kong, Denmark, Norway, हामी बाहिर बाहिर चाहिँ गफ हुन्छ। अनि गफ हुँदै हुँदै गएपछि चाहिँ माङ्सेबुङ कुरा पुगिहाल्छ। फलाना माङ्सेबुङ यति दिनको तारिकको दिन त्यहाँनिर सेवा थियो, त्यहाँ हेरिएर त सेवा साबर कुन तरिकाको छ कुरा त्यसरी गर्छ। यहाँ हुँदैन त्यो, बाहिर बाहिर हुन्छ। त्यसो भएकोले गर्दाखेरि यो माङ्सेबुङ चाहिँ सावात्येहाङ किराँतहरूको चाहिँ अन्तिम तीर्थस्थल या त अन्तिम मुक्तिथल, अन्तिम हाम्रो सिक्ने ठाउँ, योभन्दा अर्को छैन। त्यसो भएकोले गर्दाखेरि यो ठाउँबाट चाहिँ साह्रै राम्ररी चाहिँ चलाइदिनु पर्यो। कुनै पनि भेला हुनु सक्दाखेरि अघि भन्यो नि, हाम्रोमा कसैको बानी के खालको छ भने साथीलाई देख्दा पनि नभनिकन जाने, कार्यक्रम त सबैको, तर त्यसो नगरिदिने। हामी हिजो त्यो पनामा थियौँ, आज त्यो पनादेखि हामी ठुलो, अब जस्तो एउटा जातिको कुरा गर्नु भने लिम्बू जातिमा थियौँ भने आज हामी किराँत वंशमा आयौँ र किराँत धर्मभित्र प्रवेश भइसक्यौँ। भाषा त किराँत याक्थुङ भाषा हो, तर हाम्रो वंश र धर्म त किराँत भइसक्यो नि। किराँत राई, लिम्बू, गुरुङ, तामाङ, मगर, शेर्पा, लाप्चे, मेचे, कोचे, थारू, दमार, ताजपुरे, नागा, डाफ्ला, मिरु, मिसु, कुकी सबै त किराँत हुन्। तर हामीले उनीहरूलाई किराँत भन्छौँ, आफूलाई नखोजिदिएपछि कमजोरी भएको त्यति नै। उसले पनि कसरी चाहिँ म किराँती हुँदछ त भनेर खोज्दा त भेट्छ नि, र ऊ र हामी एक ठाउँ हुन्छौँ। तर उसले खोज्दै खोज्दैन, हामीले मात्रै भन्छौँ, त्यो चाहिँ के भयो, एकहोरो मात्रै भयो। त्यसो भएकोले गर्दाखेरि कमजोरी भइरहेको छ। र अब त्यसो भन्दै आज हामीले जुन गर्नुपर्ने कुराहरू पनि कति छुट्यो होला, सम्झिराखेको हुन्छौँ भन्ने बेलामा छुटेको हुन्छ। र यहाँ हाम्रो वृद्ध हाम्रा एकदम पिता पुर्खाहरू हुनुहुन्छ। हामी जस्तोले एउटा अर्थी उपदेशको कुराहरू, ज्ञानको कुराहरू उहाँको सामु त गर्नु पनि धेरै अप्ठ्यारो हुन्छ। तरै पनि अब अघि भने नि, अप्ठ्यारोपनालाई चुनौती दिने किराँत सामाजिक मुन्दुम, किराँत धर्मावलम्बी, किराँत माङसेवा सावर भएकोले गर्दाखेरि भन्नै पर्ने अवस्था भएकोले गर्दाखेरि जसले जे भने पनि सुन्नु जाने पनि या नजाने पनि भन्नै पर्ने हुन्छ। त्यसो भएकोले गर्दाखेरि हाम्रो जमघट माङ्सेबुङको अवस्था चाहिँ सधैँभरि राम्रो भएर जाओस्, त्यसले नै हो विश्वलाई चुनौती दिने। हामीले माङ्सेबुङमा फर्केर तिमीले यसो भन्छौ, माङ्सेबुङमा यसो गरिराखेको छ भन्ने खालको गुणगान चाहिँ गाउनु नपरोस् भन्ने चाहिँ हो। हाम्रो बजाउ हुन्छ, देश विदेशको त्यता त्यतै बजाउ हुन्छ, त्यता त्यतै झगडा भइरहेको हुन्छ, तर त्यो कुरा यहाँ आइपुग्दैन। किनभने तिमी यस्तो कुरा गर्छौ, माङ्सेबुङमा त्यस्तो छ भनिहाल्छ एउटाले।
अब त्यसो भनेपछि त अनि बाहिर बाहिर त झगडा हुनै पर्यो। अब त्यो कुरा लिएर त यहाँ आउनु त भएन फेरि। त्यसो भएकोले गर्दाखेरि अब यो कतिवटा कुरा भन्दै जाँदा गल्ती भयो होला। के पनि भन्छ नि, दबाई जहिले पनि तितो हुन्छ तर पछाडि फल मिठो हुन्छ। जुन चिज गुलियो हुन्छ त्यो पछाडि गएर त्यसको रोग हुन्छ। जुन चिज हामीले एउटा उदाहरणको रूपमा भन्ने हो भने हाम्रो अहिले तरकारीको रूपमा हामी एकदम रोगको भुमरीमा परेका छौँ। हामी अहिले जुन सब्जी खान्छौँ, सब्जीमा हामीले भोगेको एउटा चेप्टे बदलको बोतलले एक महिना तेल खानु पर्थ्यो, अहिले जर्किनले एक हप्ता मात्रै पुग्छ। अनि त्यो तेल त रोग हो नि, त्यो त थाहा भई भई पनि हामी त्यसरी सदुपयोग गरिराखेका हुन्छौँ। र त्यो यसो सम्झिँदाखेरि त्यो र मुइगु मङ्सिमाङको उपदेश चाहिँ ठ्याक्कै मिलिराखेको। आला इक्सा खाम्बेग्यामा मेनछामगे नामग्या मिसा माङ्गिले तेरु सिरो भन्नुभएको छ नि। यता व्यवहारिक रूपमा पनि रोग त्यसरी निम्त्याइराखेको छौँ, उहाँ उपदेशले पनि त्यसरी अब मान्छे घटाउँछ है भनिराखेको छ। त्यसो सबै मिल्दोजुल्दो भएकोले गर्दाखेरि तपाईँ हामी धेरै सतर्क भएर, धेरै ज्ञानी गुणी भएर हामीले त्याग तपस्या भनेको के हो, माङ्गेले मेनिसुन भनेर लुकेर पो त्याग तपस्या गर्ने हो कि माङ्गेलेको मेन मेन्छामगे नाम यामी साराङ आम्नी र माङ त आत्मामा हुन्छ कि मैले यो जुन शब्द बोल्छु त्यसलाई पुरा गर्नुपर्छ भनेर त्याग र तपस्या लिनु फरक त त्यसमा छ। अब त्याग र तपस्या पनि धेरै खालको हुँदो रहेछ भन्ने कुरो त तपाईँ हामीले अहिले थाहा पाइसकेको छौँ। त्यसो भएकोले गर्दाखेरि तपाईँ हामी नै हो किराँत धर्मलाई अब बचाएर किराँत धर्मको सिद्धि शक्ति भोलि गएर पृथ्वीको धनी, राज्यको धनी, साम्नी दाङबा सप्ची गेम्बा खामसिरा सम्बा सप्चा दाङबादेखि लिएर मौवारे कुन्दाङबा हावारे कुन्दाङबा माङचोलुङ हाङचोलुङ केखोबा अब किराँतीको पालो आएकै भनेर मुइगु मङ्सिङले भनिसक्नु भएको छ। तर आयो भन्दैमा फेरि तपाईँ हामी यस्तै लापरवाही, यसरी नै हामी भेटघाट जमघटमा कमी कमजोरीहरू भयौँ भने त हाम्रो शक्ति कमजोरी हुन्छ, फेरि त्यो मामा फर्केर कसैकोमा जान पनि त सक्छ। त्यसो भएकोले गर्दाखेरि एकजुट हौँ, एउटा शक्ति बनाऊँ, एउटा शक्ति बनाएपछि अरूलाई नफुटाउने खालको, जुन बोल्नु छ बोलौँ, नबोल्ने कुरा नबोलौँ, जुन खानु छ खाने खाउँ, नखाने नखाउँ, जुन पिउनु छ पिउने पिउँ, नपिउने नपिउँ। अब त्यसो भन्दाखेरि कतिजना हाम्रो मान्छेले के पनि भन्छ भने अर्काको आत्मा हत्या गर्नु हुँदैन भन्छ नि, नखाने चिज नखानु, नपिउने चिज नपिउनु भन्दा होइन, भोकै बस भनेको त होइन नि त। हामीले शुद्ध र पवित्र आत्मा ज्ञानलाई बढुवा दिने चिज सेवन गर्नु भन्नु खोजेको हो। तिर्खा लाग्यो भने मेटिन्छ, जाँडै किन खाइबस्नु, रक्सी नै किन खाइबस्नु मात्र। भोक लाग्यो भने त शुद्ध शाकाहारी चिज खाँदा टन्न अघाइन्छ। अब त्यो अरू चिज हामीले सेवन गर्नाले हामी माङबाट टाढा रहन्छौँ। माङबाट टाढा रहनु भनेको नै हामीलाई अशान्तिले घेर्नु। र अब त्यसो भन्दै जुन कुरा बोल्दै गइयो, कतिलाई तितो पिरो पनि भयो होला होइन, नमिठो पनि भयो होला, कतिलाई पिर पनि पर्यो होला, त्यो सबैलाई क्षमा माग्दै जुन मेरो आज दुई चार शब्दलाई यो एउटा हड्डी बिनाको जिब्रोले कतै त्रुटि गल्ती गरे तापनि हाम्रो सम्पूर्ण माङसेवा सभाहरूप्रति पनि, हाम्रो समिति आयोजक समितिहरूप्रति पनि क्षमा माफ माग्दै मेरो गल्तीलाई तपाईँहरूले नराम्रो तरिकाले सुने पनि त्यसलाई राम्रो तरिकाको बनाएर कसैलाई सुनाइदिनु होला भन्दै मेरो यो छोटो मन्तव्यलाई यहीँ समाप्त गर्दै लुङ्गदिङ सिगाउनु लेप मुनाकी केरेकले लुङ्गा असेवारो असेवारो।